गर्छ होला। त काम गर भने त दिइहाल्छ नि, बोलोस् बौला जस्तो काम गरोस्।
हजुर, अब भोजपुर बसेर पनि गाह्रो छ, कान्छा उतातिर
हुँदैन होइन, भोजपुरको बसेर पनि गाह्रो छ हामीलाई भोजपुरमै।
गाह्रो छ। कसको कुकुर हो यो चाहिँ?
यो हाम्रै कुकुर हो।
लु अब चाहिँ जानुपर्छ होला हौ। चैनी जोकेरे के के छ तयारीहरू? लु को को जाने प्रतिरसम्म केही?
के हुन्छ पर्दैन।
खै मेरो झोलाहरू दिइराख्नु पऱ्यो मम्मीलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12,000 रुपिज। यो टाउको काटिँदैछ त कान्छा त्यहाँ। 2 3 4 5 6 7 8 9 10 11 12 रहेछ। यो रकम चाहिँ युएसएबाट अरेलिया लरेन्स म्यामले हामीलाई सहयोग गर्नुभएको। जम्मा रकम चाहिँ 14,400 रुपियाँ थियो। अनि 12,000 रुपियाँ चाहिँ मैले यहाँ एन्नुमा सानुवाको खर्चको लागि र यहाँ चाहिँ अब सैमीले के के आवश्यक पर्छ ती कुराहरूमा खर्च गर्नेछ। र अरेलिया लरेन्स म्यामलाई चाहिँ thank you so much भन्न चाहन्छु। तपाईँको सहयोगको लागि हामी आभारी छौँ। Thank you so much Aurelia Lawrence ma'am, thank you so much for your great kind heart. Thank you, नमस्ते
अर्गेन्स
लरेन्स। ल लु जानु पऱ्यो नानीहरू।
यो बेटी।
लु
बाहिर छ त्यहाँ नानीसँग।
लु त सानो, लु बाबै राम्रोसँग पढ्नु है।
बाबा बाबा हास।
ल त्यहाँ मोबाइल धेरै नहेर्नु, त्यहाँ राखौँ मोबाइल उता।
हास। दिँदैन त मलाई।
लु हस् राखौँ मोबाइल पर,
हस् अरे।
हास।
नहेरौँ अब है। अब त्यसो त्यता राखौँ। नानीहरू पनि ज्ञानी भयो, मोबाइलमा हेर्दैन। लु गएको म अब।
तँ खरै त होस्।
केही खाने भने परसम्म होइन नानीहरू, तिमी चाहिँ हिँड न परसम्म। यो पठाउने सामानहरू चाहिँ के के हो खतरा खुत्रा।
हिरोहरूको सुटिङ चल्दैछ कान्छा, हिरोहरूको सुटिङ चल्दैछ।
हजुर हजुर चल्दैछ हिरोहरूको त। हजुर हिरोहरूको सुटिङ त ऊ अस्ति रहेकोहरू चल्दैछ हौ।
कुन कुन चल्दैछ? ऊ चल्दैछ कि टिभी?
ल कहिले होइन अरोलिया लोरेन्स म्यामलाई thank you so much भन्न चाह्यौँ हामीले सबैजनाले। अब चाहिँ I am returning to home, I am returning to my farm house. Okay. चैमीलाई पनि अझ पुऱ्याउनुलाई चुइँ चुइँलाई नि चुइँ चुइँ जुसहरूभन्दा ड्युहरूभन्दा रबिन्स ब्रदर बस्छ हौ। रबिन्स ब्रदर, ओहो के छ रबिन्स ब्रदर? आमामा रबिन्स ब्रदर ठिक छ नि।
एकदम
कहिले फर्किनु हुने अब त?
भोलि फर्किन्छ। आज गुरुहरू आज भर्खर मात्रै गुरुहरू आउँदैछ,
तेल जाँदैछ, तेल गयो। ए गुरुबा आज आयो है?
गाडीहरूको गुरुहरू आउँदैछ। अब आज आइसकेपछि
ए हजुर, उहाँ हाम्रो बाहिर उहाँ अपरेटर माथि बाटोको मेरो मिसेस चाहिँ उहाँ चाहिँ ए बुहारी, ए बुहारीले नमस्कार।
मिसेस
के खाउँ त बुहारी? लु नमस्कार। सुन्तलाहरू खाउँ न त है भान्जी, सेवामा लु। सुन्तला कसरी छ भान्जी?
ए मामा जानुहुने 240 मामा।
हजुर सुन्तला कसरी छ? 240। जोख्नुहोस् न, सुन्तला खाउँ न बस्नु।
65 तपाईँलाई।
हजुर 65 रुपियाँ। यो स्याउ चाहिँ खाइसक्यो होला भान्जी?
हजुर स्याउ
स्याउ चाहिँ यो कम्पनी कुन चाहिँ फुजी के भान्जी यो?
हजुर 360 मामा।
360। अलिक घटिएको रहेछ होइन। नेपालमा स्याउहरू चाहिँ अलिक खान नसकिने सम्भावना रहेछ। सुन्तला अहिले बढेर मात्रै नभए सयमा सुन्तला अब लगायत आँपहरू लगायत किवी खाइन्छ। यो 400-500 भन्दा माथिको फलफुल चाहिँ साह्रै नै महँगो क्या हामीले खान चाहिँ। यो ग्रेप्सहरू पनि धेरै महँगो। यस्तो खानुपर्छ यो ऊहरू भन्छ।
भान्जी जोख्नुहोस् त एक केजी।
जोख्नुहोस् त भान्जी।
अब आफ्नै ठाउँमा फलाएर खानुपर्छ, सरम गरेर चाहिँ सस्तो खानुपर्छ भन्छ।
हजुर सरम गरेर त्यही त अब सरम।
हजुर, सरम चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ आफैले। अनि यो बाहिरबाट आएको यस्तै।
उता टिपौँ न त भाइ, लु लिनुहोस् न, चाहने लु लिनुहोस् न भाइ, लु
टिप्नुहोस् न भाइ, लानु नि उता पनि
अलि टिपौँ न, लिनु,
होइन।
टिप्नु।
टिप्नुहोस् न, टिप्नुहोस् न, झऱ्यो झऱ्यो, लु टिप्नुहोस् न।
झर्यो नि,
म लानु कि नलानु पऱ्यो, नानीले लगिदेऊ न।
तपाईँ पनि लानु नि।
आज निस्किनु हुने तपाईँ?
म हजुर फर्किँदै गरेको बिहानदेखि गाडीमा खाऊ न।
अब चाहिँ यो
एन्नुमालाई भने थियो, त्यो जोगिदिनुहोस् न भने 1 केजी
अर्को 1 केजी पनि जोख्नु नि भान्जी,
सुन्तला खानु मन लाग्यो भन्दै थियो। पैसा छ लिएनौ?
यता राख्नु भाइ, नफाल्नु भाइ, बोक्रा बोक्रा यता यहाँ राख्नु न एक ठाउँ।
भरे लिइदिन्छु।
बिस्तारै जाउँ ल। लु भान्जी, लु युवा नै म ल भान्जी। हजुर सर नमस्कार, हजुर आरामै हुनुहुन्छ सर?
ठुलो पनि ल्याइदिएको थिएँ, अब बहिनी लाग्नु।
फर्किएँ गाउँतिर। यस्तै हो भोजपुर, एकदमै हतार हुन्छ, दौडधुप हुन्छ जहिले पनि आउँदाखेरि। हाम्रो गाडी चाहिँ छैन त, कता हो गाडी चाहिँ? हजुर बुढापाकाहरू छ
हजुर। होइन बुढा,
छैन भने मैले बस्नु पर्यो आज।
आज सबभन्दा बुढा भनेको मै हो।
तपाईँ नै हुनुहुन्छ, यसो भने अगाडि बस्यो है त। नभए अरूलाई पनि असहाय अशक्त वृद्धलाई पहिलो प्रायोरिटी दिनुपर्छ। त्यहाँभन्दा उता चाहिँ
कुरो त सही हो, तर के गर्ने केटाहरू के होला यस्तै गर्छ भने
कहाँ हालिदिएछ नि।
भोलिहरूलाई त म त कुद्नु मनपर्छ।
गेट अब गाउँतिर
कत्रो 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 ढुङ्गा आएको
अगाडिबाट चाहिँ राम्रो हुनेछ भ्यूहरू। हजुर
ढुङ्गा।
ए टिममा है सर
हजुर।
आज आउनुभएको?
हजुर। अरू एउटा सर आउँदै हुनुहुन्छ, श्यामशिलामा आइपुग्छ।
ए
हो र
टाइम लाग्यो भने सँगै जान्छ।
लाग्छ यहाँ मान्छे दुईजना। ए त्यसो भए आइपुग्छ, कल गर्नु त। गाडी निकाल्छे भन्नु त। कहाँ छ अहिले?
कुन ठाउँमा आउनुहुन्छ ठ्याक्कै भन्नु त?
भनेको त छैन त,
तर
पनि भेटिएन त।
किन
दिन्छ नि त ठुलो त गुरुङ पलट आइपुग्यो है त।
पहिला जस्तो थियो
यस्तै नै रहेछ हौ गणेश बाजा नि, किन नि ल्याउँदैछ कतिले।
जानु।
ए तामापलट आइपुग्यो गजबले। ल यति उता दिक्तेल जाँदैछ। यति नै सपिङ चाहिँ यहाँको आजको लागि। Colgate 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 Colgate.
बाल्टी छ सर यहाँ, त्यो आरी छ प्लास्टिकको बलियो खालको,
म फोन गर्दैछु। भयो भयो।
यहाँ पर
250को यो
यो
प्लास्टिक आरी भन्छ यो तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
बलियो खालको के ओरिजिनल खालकोहरू।
आज स्कुल लागेछ कि बिदा छ?
योभन्दा ठुलो छैन?
छैन।
हुन्छ पनि हो, लुगा धुनु त नि। कति पर्छ नि सर यो?
यो 550को एकदम अनब्रेकेबल भन्छ के अरे।
550।
पछारौँ त एकचोटि,
यो चाहिँ 350को,
ब्रेक हुन्छ कि हुँदैन?
यो चाहिँ 350को ठुलो।
यो चाहिँ ठुलो चाहिँ 350को चाहिँ योभन्दा ठुलो खै कस्तो छ?
हजुर हजुर।
हजुर कहाँ हुनुहुन्छ? दाजुसँग हुनुहुन्छ?
एउटै हो यिनीहरू?
होइन, यो चाहिँ अलिक प्लास्टिक नरम खालको,
ए त्यो दाजुले एउटा त्यो कलमी काट्ने
कुन चाहिँ राम्रो चाहिँ?
उयो पल्लो।
भनेको थियो कि।
तल्लै राम्रो हो एकदम।
हजुर।
अर्कोचोटि आउँदा लाने हो कोदालीहरू। यो त्यता लगाइदिउँ न दाजु, यता छिर्छ। के लानु र त, केही त छैन। आहा, अब लाग्यो मलाई, जाउँ होला दाजु। ल आइपुग्नुपर्छ र अब।
हजुर, ब्याग पनि हालिदिएछ कि त्यसमा।
आमा बुनुहरू त कहाँबाट आएको बुनुहरू? स्कुलबाट? हजुर। ए ल,
अझै वाक वाक
वाक भयो है आज। अहिले चाहिँ हामी तिम्मा डाँडामा आइपुग्यौँ। यो चाहिँ तिम्मा डाँडा। ए भोजपुर जानुभएको थियो है। नमस्कार दिदी, नमस्कार।
हजुर, पोतो त तलै झऱ्यो।
ए झऱ्यो तपाईँको लु तल। हजुर तलै पो झरेको त तपाईँको बर्की त दिदी। यसो तलबाट यसो घोप्टेर तान्नुहोस् न।
म पनि उता हिँड्छु अनि मात्रै जाउँ।
हजुर
तपाईँलाई बाटो नलाई नजानु हामी। ठिक छ।
बाई बाई। बसौँ है साथीहरू। लु अर्पण के अरे सानो जेको त कापीहरू भेटेको थियो
कसको?
दर्पणको,
ए दर्पण।
दर्पण कोठारी दर्पणको कापी, जुत्ता छ के के पत्र पत्र। ल आइपुग्यो। अब चैनी जोकेरे, चैनी जोकेरी हजुर, चैन जोकेरी हजुर। दाजुजी यो लिनुहोस् न। आहा हजुर हजुर दाजु, ल हस् दाजु, ल हस् दाजु, धन्यवाद दाजुजी, thank you.
ल जानु है।
ल रात परिसक्यो दर्शकबिनहरू, अब म चाहिँ लागेँ। आहा अब जाँदा त रात पर्ने रहेछ बाटोमै। के गर्दै हुनुहुन्छ हौ साथीहरू? यता झरेको। ल सँगै जाउँ न, एकछिन सघाइदिनुहोस् न बोक्नु। यिनीहरू यो माथि नातिकोहरू, ल जाउँ न। के बस्ने? ल जाउँ है। अर्पण नाति र कोही भाइलाई पनि भेटियो यहाँ। सँगै साथी साथी।
खासमा कोही चाहिँ भाइले पुरा हजुर होस्टेलबाट बजारबाट राति के अरे आगो ताप्दै हुनुहुन्छ।
भर्चरबाट यो किनेर भर्चर बजारबाट।
ए हजुर, ए आइपुग्नु भयो तपाईँ भोसुरबाट?
ए लु तपाईँहरू त आइपो पुग्यो त। हजुर हजुर यो
लु
ल गुन्द्रुक त उहीँ यहीँ छ त नि।
हजुर खै नपाइनु रहेछ र बजारबाट ल्याइदिएको
हावा बोल्नुभयो, हावा
गुन्द्रुक
भनेको होइन ल दिदी तपाईँलाई यसो गरेर फेरि
बोल्नुभयो, हावा। अबुई नि त छ नि मेरो, किन ल्याउनु भएको?
खानु यहाँ होइन, अब यो अरू सबै
ल thank you.
गुन्द्रुक हो यो।
खान्छ। यहाँ गुन्द्रुक चाहिँ यो उसले पठाइदिनु भएको हाम्रो अर्पणको मम्मीले।
कसले?
यहाँ तपाईँले किचनमा बनाएर खुवाउनुहोस् न मजाले है।
गुन्द्रुक साँच्ची नै रहेछ त गुन्द्रुक।
यहाँको गुन्द्रुक त दिवा सरको मम्मीलाई पठाउनु पऱ्यो, अस्ति अमिलो मिठो थियो नि हाम्रो।
ए मिठो थियो यसरी कम त।
ल thank you. छ कि भाइ मेरो नल्याउनु भए नि हुन्थ्यो, म ल्याइराख्छु नि त आफ्नो।
हजुर हजुर होइन ठिक छ, त्यो खानुहोस् न त्यसले यसो मिलाएर।
अझै अर्पण दाजुको मम्मीले बनाएको कस्तो मिठो हुन्छ।
त्यहाँ पनि गुन्द्रुक त अर्पणको मम्मीले राम्रो बनाउनुहुन्छ नि। नमस्ते नेपालको खाजा खानुपर्छ नि।
अस्ति
आगो फुक्नु र देवा।
होइन धुवा बढ्यो धुवा बढ्यो तानेको।
होइन भात तरकारी पकाउन।
औ त पनि गुन्द्रुकको बेना।
लु दिदीहरू सबैजना बस्नुहोस् है त। लु ल लाग्यो है त, अब रात पनि पर्यो। अह अब चाहिँ जाँदैको है त। कुखुरा पनि नथुन्ने होला, कुखुरा थुनिदिनु पर्ने छ यता। हस् त दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ टुङ्गाउँदैछु। अब म चाहिँ हाम्रो फार्म हाउसमा आइपुगेँ। हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। ल आजलाई चाहिँ बिदा चाहन्छु। Okay, bye bye, see you next video.